मङ्सिर 4 गतेभित्र नहटे काठमाडौँका नदी किनारका सुकुम्बासी बस्ती भत्काउने चेतावनी। प्रदूषण बढ्ने भन्दै काठमाडौँ महानगरमा खुल्ला रूपमा आगो बाल्न निषेध। राप्रपा सत्तामा आएपछि भ्रष्टाचारीहरूमाथि डोजर चलाउने अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको निर्देशन, निर्वाचन बिथोल्नेहरूलाई कारबाही गर्न खुट्टा नकमाउनुहोस्। माओवादी पार्टी पेन्डुलम भइसकेको रविन्द्र मिश्रको टिप्पणी। राप्रपाको चुनावी सभामा मनिषा कोइरालाले गरिन् सम्बोधन। धरानका मेयर हर्क साम्पाङलाई जिताउने बेलामा कार्यकर्ताले आँखा नदेखेको भन्दै व्यङ्ग्य गरेपछि हर्क साम्पाङको पेचिलो जवाफ, ओलीलाई भने गफाडी र गोज्याङ्रा। यस वर्ष जुम्लामा स्याउ उत्पादन बढ्यो। साफ अन्डर 15 महिला च्याम्पियनसिपको उपाधि नेपालले जित्यो। भारतमा रामदेवको कम्पनीले उत्पादन गरेका 5 औषधि उत्पादनमा प्रतिबन्ध। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज राति मोबाइल प्रयोग गर्नाले मधुमेह र डिप्रेसनका बिरामीहरू बढिरहेका छन्, यसबाट बच्ने उपाय के छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल कार्तिक महिनाको 26 गते शनिबार, इस्वी सम्वत 2022 नोभेम्बर 12 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री तपाईँलाई मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति काठमाडौँ उपत्यकाले नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउने सूचना जारी गरेको छ। शुक्रबार एक सूचना जारी गर्दै समितिले नदी किनारमा अनाधिकृत रूपमा निर्माण भएका घर टहरा तथा निर्माण सामग्री र सवारी साधनहरू हटाउन 10 दिन समय दिएको छ। काठमाडौँ उपत्यकाभित्रका बागमती र त्यसका सहायक नदी किनारहरूमा तोकिएको मापदण्डभित्र अनाधिकृत रूपले बनाइएका घर टहराहरू तथा थुपारिएका निर्माण सामग्री र सवारी साधनहरूका कारण नदीको दुवै किनारातर्फको सौन्दर्यकरण कार्यमा गम्भीर अवरोध पर्न गएको हुँदा पटक पटक सार्वजनिक सूचना मार्फत सूचित गर्दा पनि उक्त सूचनाको व्यवस्था गरी हालसम्म पनि नदीको दायाँ बायाँ किनारा खाली गरेको नपाइएको हुँदा 2079 मङ्सिर 4 गतेसम्म अनिवार्य रूपमा त्यस्ता घर टहराहरू तथा थुपारिएका निर्माण सामग्री र सवारी साधनहरू हटाउनु हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ, सूचनामा भनिएको छ। काठमाडौँ महानगरपालिकाले खुल्ला रूपमा आगो बाल्न निषेध गरेको छ। महानगरपालिकाले शुक्रबार एक सूचना जारी गर्दै खुल्ला रूपमा आगो बाल्ने तथा फोहोर जलाउने कार्य नगर्न निर्देशन दिएको छ। सूचनामा भनिएको छ, वायु प्रदूषण वृद्धि हुने तथा जनस्वास्थ्यमा प्रतिकूल असर पार्ने गरी जलाउने कार्य प्रतिबन्ध लगाइएको जानकारी गराइन्छ। यस्तो कार्य कसैले गरेमा काठमाडौँ महानगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 बमोजिम कारबाही हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा शक्तिमा आए भ्रष्टाचारीहरूमाथि डोजर चलाउने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा राप्रपाले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले राप्रपा शक्तिमा आए भ्रष्टाचारीहरूमाथि डोजर चलाउने बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकाका मेयर बालेन शाहले अवैध संरचनामाथि डोजर चलाए जस्तै राप्रपालाई भ्रष्टाचारीहरूमाथि डोजर चलाउने इच्छा रहेको बताउनुभयो। उहाँले एक नागरिक आयोग गठन गरी 2046 सालपछि जिम्मेवारी पाएका राज्यका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने बताउनुभयो। अध्यक्ष लिङ्गदेनले भ्रष्टाचारको विरुद्धमा आफू निरन्तर लागिरहेको समेत उल्लेख गर्नुभयो। उहाँले आफू संसदमा एक्लो भएकाले आगामी निर्वाचनबाट आफूलाई संसदमा साथी मिलाइदिन आम मतदातासँग आग्रह गर्नुभयो। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन बिथोल्ने व्यक्तिहरूलाई कारबाही गर्न खुट्टा नकमाउन निर्देशन दिएको छ। आयोगले कानुनको व्यवस्थालाई पूर्ण रूपमा अध्ययन गरी 100% कार्यान्वयन गराउन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। आयोगले कानुनको प्रभावकारी कार्यान्वयनबाट मात्रै निर्वाचन स्वच्छ, स्वतन्त्र र निष्पक्ष र भयरहित हुने भन्दै निर्वाचनलाई बिथोल्ने कुनै पनि व्यक्ति र तत्त्वहरूलाई कारबाही गर्ने कुरामा पछि नहट्न निर्देशन दिएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कानुनको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा निर्वाचन अधिकृतहरूले पूर्ण रूपमा पालना गर्न र गराउन निर्देशन दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेकपा माओवादी केन्द्रलाई पेन्डुलम पार्टी भएको बताउनु भएको छ। अबको केही वर्षमा नेपालमा जम्मा 3वटा पार्टी मात्रै बाँकी रहने दावी गर्दै वरिष्ठ उपाध्यक्ष मिश्रले मूल रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एमाले र नेपाली कङ्ग्रेस पार्टी मात्रै रहने बताउनुभयो। उहाँले नेकपा माओवादी केन्द्र अबको केही वर्षभित्र पेन्डुलम बनेर एकअर्काको पछि लाग्ने वा विलय हुने टिप्पणी गर्नुभयो। उहाँले 3 पार्टीमध्ये 2 पार्टी एमाले र कङ्ग्रेस एउटै कित्ताका दुई नामका पार्टी मात्रै भएको बताउनुभयो। उहाँले ती दुवै पार्टी लगभग प्रचण्डीकरण भइसकेको उल्लेख गर्दै एमाले र कङ्ग्रेसलाई जति गाली गरे पनि प्रचण्ड पथमा नै हिँडेको बताउनुभयो।
अभिनेत्री मनिषा कोइरालाले आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई विजयी गराउन आम मतदातालाई आह्वान गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित राप्रपाको चुनावी सभामा बोल्दै उहाँले राजेन्द्र लिङ्गदेनको नेतृत्वबाट आफू प्रभावित भएकाले आफूले राप्रपाका उम्मेद्वारलाई रोजेको पनि स्पष्ट पार्नुभयो। भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह रहेको कुरा लिङ्गदेनले भनेपछि आफू त्यसको पक्षमा मनैदेखि उभिएको उहाँको भनाइ थियो। अभिनेत्री कोइरालाले बीपीको विचारलाई पनि लिङ्गदेनले आत्मसात गरेकोमा आफूलाई गर्वबोध भएको बताउनुभयो। उहाँले जनताको आवाजलाई संसदमा बलियो बनाउन पनि राप्रपाका उम्मेद्वारहरूले जित्नुपर्ने तर्क गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्सिर 4 को निर्वाचनलाई जन्म सङ्ग्रहको संज्ञा दिनुभएको छ। शुक्रबार गोर्खाको जौबारीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले सो दिन संविधानलाई संस्थागत गर्दै रक्षा गर्ने र त्यसलाई उल्टाउने बीच जन्म सङ्ग्रह हुन लागेको बताउनुभयो। मङ्सिर 4 गतेको निर्वाचन सामान्य निर्वाचन छँदै छैन। उहाँले भन्नुभयो, नेपाली जनताले झन्डै 70 वर्ष लडेर ल्याएको संविधानलाई संस्थागत गर्दै रक्षा गर्ने र यसलाई उल्टाएर फेरि देशलाई निरङ्कुशता र अराजकतातिर धकेल्ने बीचमा जन्म सङ्ग्रह हुन लागेको बताउनुभयो। राजतन्त्र फिर्ता ल्याउनका लागि आफूहरू विरुद्ध अर्को गठबन्धन बनेको भन्दै उहाँले दुई गठबन्धन बीच राजनीतिक भिडन्त हुने जानकारी दिनुभयो। स्वतन्त्र रूपमा धरानको प्रमुख पदमा विजयी बन्नुभएका हर्क साम्पाङले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हाउडे र गज्याङ्ग्रोको आरोप लगाउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले धरानमा शुक्रबार आयोजित चुनावी सभामा हर्क साम्पाङलाई धरानले जिताउने बेलामा आँखा नदेखेको भन्दै व्यङ्ग्य गर्नुभएको थियो। यहाँका मेयरलाई खानेपानी भनेर कतिवटा घैला बोकाउनु बिचरा, कसको घरमा खानेपानी पुर्याउने, ओलीले सभामा भन्नुभएको थियो। कोशीबाट पम्पिङ गरेर पानी ल्याएर एमाले धरानवासीलाई खुवाउँछ, तपाईँहरू ढुक्क हुनुहोस्। ओलीले नगरको बजेटले नपुग्ने भन्दै धरानको खानेपानीका लागि राष्ट्रिय बजेट चाहिने भन्दै साम्पाङप्रति कटाक्ष गर्नुभएको थियो। नगरको बजेटले यो आयोजना हुन्छ त प्रश्न गर्नुभएको थियो। नगरको बजेटले यो आयोजना सम्भव छैन, तर म केही भन्दिनँ, छान्ने बेला आँखा देख्नु भएन, ओलीले भन्नुभयो। त्यत्रो कोशी यहाँबाट बग्छ, धरान काकाकुल हुने कसरी मिल्छ, उहाँले प्रश्न गर्नुभयो। ओलीलाई सामाजिक सञ्जाल फेसबुकमा जवाब दिँदै धरान नगर प्रमुख साम्पाङले गफाडी, हाउडी र गज्याङ्ग्रो भन्नुभएको छ। उभिएर भाषणसम्म गर्न नसक्नेले हर्क साम्पाङलाई चुनौती दिएर गएछ, कठै बरा गफाडी, उसको घरको उसको व्यक्तिगत कमाई जस्तो गर्दो रहेछ, राष्ट्र के हो भन्नेसम्म नबुझ्ने अनपढले राष्ट्रिय बजेटको कुरा गर्ने, उहाँले प्रश्न गर्नुभएको छ र भन्नुभएको छ गोज्याङ्ग्रो साम्पाङले लेखेको स्ट्याटसमा उल्लेख छ। साम्पाङले केही समय अगाडि सामाजिक सञ्जालमा अर्को स्ट्याटस लेख्दै ओलीले घर घरमा ग्यासको पाइप पुर्याएको, पानी जहाजमा कुदाएको भन्दै व्यङ्ग्य कस्नु भएको थियो। ग्यासको पाइप घर घरमा पुर्याएर पानी जहाजमा नेपालीलाई सयर गराउनेले कोशीको पानी ल्याउने गफ दिएछ। उहाँले भन्नुभएको छ, म ल्याउँछु कोशीको पानी, धेरै चुनौती नदिँदा हुन्छ हाउडेले। पूर्व सभामुख तथा माओवादी केन्द्रकी स्थायी समिति सदस्य ओन्सरी घरतीले 4 मङ्सिरको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दण्डित गर्ने बताउनु भएको छ। केपी ओलीले बहुमतको सरकार चलाउन नसकेर 5 वर्षका लागि जनताले दिएको जनादेशलाई लत्याउँदै दुई पटकसम्म संसद विघटन गर्नुभयो। नाङ्ले भारेमा शुक्रबार आयोजित चुनावी कार्यक्रममा उहाँले भन्नुभयो, मैले सुनेको छु केपी ओलीले आफ्नो दलको बहुमत आउँछ भन्दै हिँड्नु भएको छ अरे। जनताले 5 वर्षका लागि दिएको म्यान्डेट तोडेर पार्टी फुटाउनु भयो, संसद विघटन गर्नुभयो। अब जनताले उहाँलाई अभिमत होइन सजाय दिनुपर्छ। उहाँले भन्नुभयो, ओलीले मङ्सिर 4 मा जनताले दिने सजाय भोग्न तयार भएर बसे हुन्छ। त्रिभुवन विश्वविद्यालयले मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा सदस्यका लागि हुने निर्वाचनका लागि मङ्सिर 1 देखि 5 गतेसम्म बिदा दिने भएको छ। त्रिवि सूचना तथा जनसम्पर्क महाशाखाले सूचना जारी गर्दै मङ्सिर 1, 2 र 5 गते बिदा हुने जनाएको छ। अधिकांश क्याम्पस कार्यालयहरूमा निर्वाचनका लागि मतदान केन्द्र राखिएको र क्याम्पस कार्यालयहरूका कर्मचारीहरू निर्वाचन कर्मचारीको रूपमा खटिएको कारण पठनपाठन तथा दैनिक काम कारबाहीमा असर पुग्ने भएकाले बिदा दिने निर्णय गरेको जनाएको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा चुनावलाई लिएर सेलिब्रेटीहरू पनि राजनीतिक समूहमा खुल्न थालेका छन्। चर्चित लोकदोहोरी गायिका ज्योति मगर नेकपा एमालेका उम्मेद्वारको पक्षमा भोट मागिरहनु भएको छ। एमालेबाट तनहुँ क्षेत्र नम्बर 1 खमा गण्डकी प्रदेशसभा सदस्य उम्मेद्वार पूर्णबहादुर गुरुङलाई उहाँ भोट मागिरहनु भएको छ। केही दिन यता तनहुँमा रहेर ज्योति गीत गाउँदै उम्मेद्वार गुरुङका लागि भोट माग्न सघाइरहनु भएको छ। उहाँले यो क्षेत्रमा पर्ने देवघाट, आँबु खैरेनी लगायतका ठाउँको घर दैलो अभियानमा गुरुङलाई साथ दिनुभएको छ। काठमाडौँ 1 कमा नेपाली पार्टीकै प्रदेशसभा सदस्य उम्मेद्वार शान्ति चौधरीले घोषणापत्र सार्वजनिक गर्नुभएको छ। चक्रवर्ती हबी शिक्षा एकाडेमीका विद्यार्थीहरूको संयुक्त आयोजनामा शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा चौधरीले चुनावी घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा नेपालका लागि नेपाली पार्टीले ठूला भ्रष्टाचारी र जघन्य अपराध गर्नेहरूलाई मृत्युदण्डको घोषणा गर्ने, भ्रष्टाचारीहरूको जनताद्वारा गठित नागरिक आयोगबाट छानबिन गर्ने, युवालाई 50 लाखसम्मको बिना धितो ऋण दिने, फुटपाथ व्यवसायीहरूलाई उचित व्यवस्थापन गरी निश्चित स्थानमा व्यवसाय गर्न पाउने हकका लागि पहल गर्ने, निजामती कर्मचारीका सबै ट्रेड युनियन खारेज गर्ने, राज्यका कुनै पनि पदाधिकारीले 50 लाखभन्दा बढी मूल्यका गाडी किन्न र चढ्न नपाउने कानुनी व्यवस्था गर्ने लगायतका प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रदेश सभा सदस्यकी उम्मेद्वार 66 वर्षीय शान्ति चौधरीले आर्थिक मन्दीमा पुगेको देशको अवस्था सुधार गर्नका लागि आफूले उम्मेदवारी दिएको स्पष्ट पार्नुभयो। बर्दियाको मधुवन नगरपालिकाको वडा नम्बर 2 धनौरामा जङ्गली हात्तीले आतंक मचाएको छ। भारतीय सीमावर्ती जङ्गलबाट दिनौँ आउने हात्तीले पाक्न लागेका केरा खेतमा काटेर राखेको धान बालीमा क्षति गर्ने गरेको मधुवन 2 धनौराका स्थानीय भूपाल नेउपानेले बताउनुभयो। उहाँले भन्नुभयो, भारतीय सीमावर्ती जङ्गलबाट दिनौँ जसो आउने जङ्गली हात्तीले केरा खेतमा आतंक मचाएपछि काँचै केरा कम दाममा बेच्नु परेको छ। भारतीय सीमावर्तीबाट आउने जङ्गली हात्तीले वर्षेनी 4-5वटा घर भत्काउने, आक्रमण गरी घाइते बनाउने र दर्जनौँ बिघा खेती खाइदिने गरेको छ। एकातिर कुलो पानीको समस्या, अर्कोतिर हात्तीको डरले त्रासमै दिन बित्न थालेको नेउपानेले बताउनुभयो। अन्धविश्वासले नेपाली समाजलाई अझै पनि कति गाँजेको छ भन्ने दृष्टान्तका रूपमा नयाँ घटना सार्वजनिक भएको छ। डिप्रेसनबाट पीडित ऱ्यापर हप्याक मिलन जङ कुँवरलाई औषधि गर्ने भन्दै झाँक्री कहाँ पुर्याइएको थियो, तर उनी उल्टै घाइते भएर फर्किए। नवलपरासी घर भएका हप्याक रियालिटी सो नेपालको श्रीपेजको टप 14मा पुगेका प्रतिस्पर्धी हुन्। आर्थिक स्थिति कमजोर भएका उनी केही समयदेखि मानसिक तनावमा थिए। नेपालबाट अलिकति चर्चा पाएपछि उनले स्टुडियो खोल्ने योजना सुनाएको सो रियालिटी सोका निर्माता सुदीप पोखरेल बताउँछन्। पोखरेलका अनुसार आर्थिक समस्याकै कारण हप्याक तनावमा देखिन्थे। डिप्रेसन भएकै कारण एक्लै एक्लै बोल्ने, हिँड्ने गर्दो रहेछ। उसको यो अवस्था देखेपछि गाउँका स्थानीय बासिन्दाले उसलाई त बोक्सी चढेछ, झाँक्रीलाई देखाउनुपर्छ भन्दै देवीथानतिर लगेछन्, उहाँले भन्नुभयो। तर देवीथान पुर्याए लगत्तै हप्याकले थानमा नै थुकिदिएका थिए। त्यसपछि झन भूतप्रेत लागेको भन्दै झाँक्रीले बेसरी कुटेको पोखरेलले बताउनुभयो। कुटेको मात्र नभएर मुखमा आगो समेत झोचिदिएको सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा देखिएको छ। बिचरा मानसिक स्थिति कमजोर भएको मान्छे जानेर त के थुक्यो होला र, तर ग्रामीण क्षेत्र भएकाले त्यहाँका स्थानीयवासीमा पनि अन्धविश्वास व्याप्त भएकाले यस्तो परिणाम भोग्नु पर्यो, पोखरेलले भन्नुभयो। हप्याक अहिले चितवन मेडिकल कलेजको मेन्टल हेल्थ वार्डमा छन्। आगोले पोलेर उनको मुख पुरै डढेको छ। उनी स्वयंले एउटा भिडियो पोस्ट गरेर आफ्नो मुखमा झाँक्रीले आगो झोचिदिएको बताएका छन्। अर्कोतर्फ अमानवीय व्यवहारका कारण मानसिक स्वास्थ्य बिग्रिएको छ। हप्याक आफैले मलाई यहाँका झाँक्रीहरूले यस्तो यस्तो गरे भन्दै अलिअलि बोलेर सानो भिडियो क्लिप नेपालको श्रीपेशलाई पठाएका थिए। उक्त भिडियो देखेपछि टिमले उनलाई सम्पर्क गर्ने कोसिस गरेको थियो, तर हप्याकले फोन उठाएनन्। पोखरेलले भने, हामीसँग उसको बुबा आमाको नम्बर पनि थिएन। हामी हाम्रै सोको काले भन्ने एकजना प्रतियोगी चितवन जाने कुरा थाहा पाएपछि उहाँलाई त्यहाँको माहौल बुझ्न पठायौँ। त्यसपछि मात्र हामीले पनि यो घटनाबारे विस्तृत जानकारी पाएका छौँ। नेपालको श्रीपेशले आफ्नो फेसबुक पेजमा हप्याकमाथि गरिएको दुर्व्यवहार र कुटपिटको भिडियो हालेको थियो। उक्त सोका एक निर्माता आज चितवन जाने भएका छन्। हप्याकसँग उपचारका लागि आवश्यक खर्च पनि नभएको पोखरेलले बताएका छन्। आफूहरूले उसलाई मद्दत गर्ने उनको भनाइ छ। ऱ्यापरमाथि अमानवीय व्यवहार गर्नेलाई कारवाही गर्नुपर्ने उनले माग राखेका छन्। कुनै बेला शान्ति सुरक्षाको स्थिति सुधार्ने जिम्मेवारी लिएर हिँड्नुभएका रमेश खरेल दुई पटक त काठमाडौँ प्रहरी प्रमुख नै हुनुभयो। त्यो जिम्मेवारीमा सफल मानिनुभएका उनै खरेल अहिले काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्नुभएको छ। 10वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँमा यसरी उहाँको भूगोल साँगुरिए पनि चुनौती फराकिलो छ। समाजका खराब तत्त्वहरू विरुद्ध राज्यको शक्ति प्रयोग मार्फत शान्ति सुरक्षा कायम गर्नु र सार्वभौम जनताको मन जितेर उनीहरूको प्रतिनिधि बन्नु त्यसै पनि फरक कुरा हो। त्यही चुनौती स्वीकारेर म मतदाता सामु आएको हुँ, पूर्व प्रहरी नायब उपरीक्षक डीआईजी खरेलले भन्नुभयो। बढ्दो व्यथिति हेरेर बस्दा बस्दै देशै बर्बाद हुने भयो। त्यसैले पनि अब हामी आउनुपर्छ भनेर यो बाटो हिँडेको हुँ। नेपाल सुशासन पार्टी खोलेर त्यसको अध्यक्ष बन्नुभएका उहाँ आफ्नो राजनीतिक यात्रालाई भने समाजसेवा भन्नुहुन्छ। प्रहरी सेवामा रहँदा खरेलले खास गरी गुण्डाहरूप्रति आक्रामक स्वभाव देखाएर आम मानिसको मन जित्नु भएको थियो। सेवाकालमा उहाँ खासै विवादमा आउनु भएन। काठमाडौँ प्रहरी प्रमुखको दोस्रो कार्यकालमा ब्रिफकेस नबोकी प्रहरीमा बढुवा हुन कठिन छ भन्ने अभिव्यक्ति दिएपछि उहाँ सरुवामा पर्नु भएको थियो। 29 वर्षे प्रहरी सेवाकालमा बनाएको सामाजिक छवि नै राजनीतिमा खरेलको प्रमुख पुँजी हो। उहाँ उपप्रधानमन्त्री, मन्त्री भइसकेका र नेपाली कङ्ग्रेस पार्टीको निर्णायक तहमा रहनुभएका प्रकाशमान सिंहसँग भिड्दै हुनुहुन्छ। बलियो जनाधार र पार्टी सङ्गठन भएको नेकपा एमालेका किरण पौडेल, नयाँ पुस्तामा चर्चित पुकार बम, वैकल्पिक राजनीति भन्दा भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा जानुभएका पूर्व पत्रकार रविन्द्र मिश्र लगायत पनि यही क्षेत्रमा प्रतिस्पर्धी हुनुहुन्छ। प्रहरी महानिरीक्षक पदको प्रतिस्पर्धामा सर्वेन्द्र खनालले उछुनेपछि सङ्गठन छाड्नुभएका खरेल त्यसपछि सत्तासँग स्थायी असन्तुष्टिको रूपमा सक्रिय हुनुहुन्छ। यही क्रममा उहाँले पार्टी गठन गर्नुभएको हो। म हिजो सार्वजनिक सेवामा थिएँ, हिजो समाज सेवामा।
आउन खोजेको हो। उहाँले भन्नुभयो, आज समग्र देश र सुरक्षाको सवाल उठाउँछु भनेर आउँदा हिजो शान्ति सुरक्षाको मामिलामा विश्वास गरेकाहरूले अविश्वास गर्ने भन्ने हुँदैन। ठूलो हुल भेला कोण सभातिर नलागी सानो टोली लिएर खरेल आफै मतदाताको घर दैलो पुगिरहनु भएको छ। भेटिएका मतदातासँग कुराकानी गर्ने र कोही नभेटिएको घरमा पर्चा छाडेर हिँड्ने उहाँको तरिका छ। राजनीतिक व्यथितिबाट वाक्क दिक्क मतदातालाई आकर्षित गर्न उहाँ सुशासनको बयान गर्दै घर घर पुगिरहनु भएको छ। गत भदौ महिनाको तुलनामा असोज महिनामा श्रमका लागि विदेश जाने नेपालीको सङ्ख्या कमी आएको छ। बितेको असोज महिनामा 62,706 जना नेपाली कामको खोजीमा विदेश गएका छन्। गत भदौमा यसरी विदेशिनेको सङ्ख्या 76,403 रहेको थियो। गत साउन महिनामा 63,039 जना नेपाली कामका लागि विदेशिएका थिए। असोजमा औसत 2,090 जना नेपाली श्रमका लागि विदेश गएको विभागको तथ्याङ्कमा देखिन्छ। भदौ यता यस्तो औसत सङ्ख्या करिब 2,500 थियो। असोजमा विदेशिने मध्ये सबैभन्दा धेरै मलेसिया गएका थिए। एक महिनाको अवधिमा 27,062 जना मलेसियामा रोजगारीका लागि पुगेका छन्। महामारीका कारण लामो समय बन्द रहेको मलेसियाको रोजगारी खुलेसँगै केही महिनादेखि त्यहाँबाट डिमान्ड बढेको छ। यसले गर्दा मलेसियामा पनि रोजगारीका लागि जानेको संख्या उच्च हुँदा विदेशिनेको संख्या नै औसतभन्दा बढी छ। असोजमा कतारमा 9,845, युएईमा 7,845, साउदी अरेबियामा 6,563, कुवेतमा 3,497 र कोरियामा 1,981 जना नेपाली श्रमिक पुगेका छन्। असोज महिनाको तथ्याङ्क अनुसार 37,412 जना श्रमिकलाई मेन पावर कम्पनीले नै भिसा प्रक्रिया पूरा गरेर विदेश पठाएका छन्। बाँकी भने श्रम स्वीकृति नवीकरण तथा व्यक्तिगत किसिमका श्रम स्वीकृतिबाट विदेश गएका हुन्। महानायक राजेश हमालले खेलकुदले समाजलाई एकताबद्ध गर्न सहयोग पुर्याउने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले खेलकुद खेलमा मात्रै सीमित नभई समाजलाई एकताबद्ध गराउने माध्यम भएको बताउनुभयो। उहाँले खेलकुदलाई उत्साहजनक रूपमा लिनुपर्ने र त्यसको प्रवर्धनमा जोड दिनुपर्ने आवश्यकता औँलाउनुभयो। उहाँले खेलकुदले राष्ट्रमा मात्र सीमित नभई अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउने भएकाले खेलकुदलाई बुझेर विकास गर्न जरुरी रहेको बताउनुभयो। महानायक हमालले ठूला राष्ट्रहरू अन्तर्राष्ट्रिय स्तरका खेलहरूको आयोजना गर्न तछाड मछाड गर्नुको कारण देशको अर्थतन्त्र, राजनीतिक चुनौती र सामाजिक कुरालाई सन्तुलन बनाइराख्न पनि भूमिका खेल्ने बताउनुभयो। तनहुँ जिल्लाको शुक्लागण्डकी नगरपालिका 4 दुलेगौडामा आफूसँगै काम गर्ने साथीले रडले हान्दा देवघाट नगरपालिका 2 क्याङदीका 24 वर्षीय विरम आलेको मृत्यु भएको छ। शुक्रबार दिउँसो दुलेगौडा बजारमा रहेको रिमाल अटो केयरमा काम गरिरहेका बेला सर्लाही जिल्ला गौरीशङ्कर नगरपालिका 5 बगरुवा स्थायी घर भई हाल दुलेगौडा 5 बस्ने वर्ष 25का एन नवीन कुमार चौधरीले 81 पछाडिबाट रडले प्रहार गर्दा गम्भीर घाइते आलेको उपचारको क्रममा मृत्यु भएको छ। चौधरीले टाउको र शरीरको विभिन्न भागमा रडले 4-5 पटक हानेको देखिएको इलाका प्रहरी कार्यालय बेलचौताराका प्रहरी निरीक्षक एम नारायण पौडेलले जानकारी दिनुभयो। रड प्रहारपछि गम्भीर घाइते भएका आलेलाई प्रहरीले तत्कालै उद्धार गरी तनहुँ सेवा अस्पताल दुलेगौडामा लगेकोमा सामान्य उपचार पश्चात थप उपचारका लागि मणिपाल शिक्षण अस्पताल पोखरा पठाइएको थियो। उपचारको क्रममा रहेका आलेलाई दिउँसो करिब 1:30 बजे अस्पतालले मृत्यु घोषणा गरेको प्रहरीले जनाएको छ। घटनामा संलग्न चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। व्यक्तिगत रिसिबीका कारण रड प्रहार गरेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आले र चौधरी दुवैजना अटो केयरका कर्मचारी हुन्। स्याउ खेतीका लागि प्रसिद्ध जुम्लामा यो वर्ष स्याउ उत्पादन बढेको छ। जिल्ला कृषि कार्यालय जुम्लाका प्रमुख गणेश अधिकारीले चालु आर्थिक वर्षमा 18,000 मेट्रिक टन स्याउ उत्पादन भएको जानकारी दिनुभयो। उहाँका अनुसार गत आर्थिक वर्षमा 12,000 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। स्याउ उत्पादन बढे पनि किसानले उचित मूल्य नपाउँदा चिन्तित बनेका छन्। हाल उत्पादित 18,000 मेट्रिक टन मध्ये 9,000 मेट्रिक टन स्याउ नेपालगञ्ज लगायतका बजारमा पठाइएको छ। तर स्याउले उचित मूल्य नपाएको किसानहरूको भनाइ छ। व्यवसायीहरूले मौसममा प्रति केजी 55मा स्याउ खरिद गरी प्रति केजी रु 67 देखि 70मा बिक्री गर्दै आएका थिए। तर अहिले किसानहरू त्योभन्दा निकै कम मूल्यमा स्याउ बिक्री गर्न बाध्य भएका छन्। चन्दननाथ नगरपालिका 8 जुम्लाका स्याउ व्यापारी धर्मसिंह कठायतले जुम्लाको अर्ग्यानिक स्याउ सुर्खेत, नेपालगञ्ज, दाङ, बुटवल, नारायणगढ, काठमाडौँसम्म पुर्याए पनि उचित बजार मूल्य नपाएको गुनासो गर्नुभयो। मैले प्रति केजी 50मा स्याउ किनेर ढुवानी खर्चसहित प्रति केजी 60मा नेपालगञ्ज पुर्याएँ, उहाँले भन्नुभयो। तर प्रति केजी 30मा बिक्री गर्न बाध्य भए। कोहलपुरमा शीत भण्डार नहुँदा स्याउको सुरक्षा हुन नसकेको र कुहिन दिनुभन्दा सस्तै भए पनि बेच्नुपर्ने बाध्यता आइलागेको उहाँको भनाइ छ। नाम चलेको जुम्लाको अर्ग्यानिक स्याउ शीत भण्डारबाटै ल्याउँदा पनि मूल्य नपाउँदा आफूहरू समस्यामा परेको कठायतले जनाउनुभयो। जुम्लामा साउन, भदौ र असोजमा स्याउ टिप्न सुरु हुन्छ, तर कार्तिकपछि सिजन सकिन्छ। यो बेमौसमी बेलामा समेत यसले राम्रो मूल्य पाउन नसकेको र उपभोक्ताले पनि जुम्लामा उत्पादन हुने अर्ग्यानिक स्याउको महत्त्व नबुझेको तातोपानी गाउँपालिका 2 जुम्लाका वीरेन्द्र डाँगीले बताउनुभयो। मण्डीवालाले नै प्रति केजी 30मा नदिए स्याउ नलिने भनेपछि अहिले फुटपाथमै बसेर फुटकर बेचिरहेको डाँगीको भनाइ छ।
गोलकिप्पर सुजता तामाङले पेनाल्टी बचाउँदै कप्तानी प्रदर्शन गरेपछि नेपालले साफ अन्डर 15 महिला च्याम्पियनसिपको उपाधि जितेको छ। डबल राउन्ड रोबिन प्रणाली अन्तर्गत सञ्चालित प्रतियोगिताको अन्तिम खेलमा शुक्रबार घरेलु टोली बङ्गलादेशसँग 1-1 को बराबरी खेल्दै नेपाल च्याम्पियन बनेको हो। 4 खेलबाट 3 जित र 1 बराबरीको नतिजाबाट नेपाल 10 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै च्याम्पियन बनेको हो। नेपाललाई उपाधि जित्न बराबरी नै पर्याप्त थियो भने बङ्गलादेशका लागि जित आवश्यक थियो। खेल 1-1 को बराबरीमा रहेका बेला बङ्गलादेशले अन्तिम समयमा पेनाल्टी पाए पनि सदुपयोग गर्न सकेन र नेपाल भाग्यमानी बन्यो, जहाँ सुजता नायक बनिन्। रोहित चन्दले पाकिस्तान विरुद्धको मैत्रीपूर्ण खेलमा नेपालको कप्तानी गर्ने भएका छन्। नेपालले कार्तिक 30 गते घरेलु मैदान दशरथ रङ्गशालामा पाकिस्तानसँग खेल्दैछ। यसअघि बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलमा कप्तानी गरेका किरण कुमार लिम्बूको व्यस्त तालिकाका कारण उपलब्ध नभएपछि अखिल नेपाल फुटबल सङ्घ एन्फाले रोहितलाई कप्तानको जिम्मेवारी दिएको हो। छनौट समितिले रोहितको नाम प्रस्ताव गरेको र त्यसलाई एन्फाले अनुमोदन गरेको एन्फा प्रवक्ता सुरेश शाहले बताउनुभयो। गोलकिप्पर किरण हाल आई लिगका लागि भारतमा छन्। उनी राउन्ड ग्लास पन्जाबबाट नयाँ सिजनको I league खेल्दैछन्। किरणले पाकिस्तानसँगको खेल खेल्न चाहे पनि व्यस्त तालिका मिलाउन कठिन हुने भएकाले टिममा राख्न नसकिएको प्रशिक्षक प्रवेश कटुवालले बताउनुभयो। दिपेन्द्र सिंह एरीको 140 रन र करण केसीको 6 विकेटको प्रदर्शनलाई छायामा पार्दै प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेटको सेमिफाइनलमा नेपाल पुलिस क्लबमाथि 1 विकेटको सनसनी जितसहित त्रिभुवन आर्मी क्लब फाइनलमा प्रवेश गरेको छ। प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय प्रतियोगिताको इतिहासमा हरेकपल्ट फाइनलमा पुग्ने कीर्तिमान बनाएको आर्मीले उपाधिका लागि आज एपीएफसँग खेल्नेछ। मध्य प्रदेशमाथि सहज जित निकाल्दै एपीएफ बिहिबारे फाइनलमा पुगेको थियो। त्रिवी मैदानमा आर्मीले 305 रनको लक्ष्य इनिङको एक बल अगावै पूरा गरेपछि घरेलु क्रिकेटमा सर्वाधिक लक्ष्य पुराको कीर्तिमान समेत बनेको छ। एकै खेलमा 613 रन पनि घरेलु एकदिवसीय क्रिकेटमा अहिलेसम्म देखिएको थिएन। 305 रनको लक्ष्य पछ्याएको आर्मीका लागि अन्तिम विकेटसम्म टिकेका राजेश पुलामी मगरले 49.5 ओभरमा छक्का प्रहार गरी खेल जिताएका हुन्। त्यसअघि आर्मीका लागि हरिबहादुर चौहान र रोहित कुमार पौडेलले अर्धशतकीय योगदान गरेका थिए। ओपनर हरिले 92 बलमा 8 चौका र 1 छक्कासहित 75 रन बनाउँदा रोहित कुमार पौडेलले 89 रनको शानदार पारी खेलेका थिए। रोहित र हरिले तेस्रो विकेटका लागि 135 रनको शतकीय साझेदारी गरेपछि आर्मीले जितको आधार बनाएको थियो। राष्ट्रिय टिमका तीव्र बलर करण केसीले 6 विकेट लिए पनि टिमलाई जिताउन सकेनन्। उनले 10 ओभरमा 54 रन खर्चिए। रसिद खान र ललित नारायण राजवंशीले एक एक विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले कप्तान दिपेन्द्र सिंह एरीको 140 र उपकप्तान आरिफ शेखको अभिजित 91 रनको सहयोगमा 4 विकेट गुमाएर 304 रनको विशाल योगफल खडा गरेको थियो। प्रधानमन्त्री कपको जारी संस्करणमा दोस्रो शतक बनाएका दिपेन्द्रले 125 बलमा 11 चौका र 5 छक्कासहित 140 रनको योगदान गरे। आरिफले 109 बलमा 8 चौका र 2 छक्कासहित 91 रनमा अभिजित रहे। यी दुईले चौथो विकेटका लागि 204 रनको साझेदारी गरेपछि पुलिस विशाल योगफलमा अगाडि बढेको थियो। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। ट्विटर कम्पनी खरिद गरेको 2 सातापछि कम्पनीका नयाँ मालिक एलन मस्कले आफ्ना कर्मचारीलाई पहिलो इमेल पठाएका छन्। उक्त इमेलसँगै उनले मस्कले कोभिड महामारीसँगै सुरु भएको घरबाटै काम गर्न पाउने सुविधा अर्थात् रिमोट वर्किङ अन्त्य गरेका छन्। अब मस्कले व्यक्तिगत रूपमा स्वीकृति नदिएसम्म कर्मचारीलाई घरबाटै कार्यालयको काम गर्नमा बन्देज लगाएका छन्। साथै मस्कले कमजोर आर्थिक अवस्था उल्लेख गर्दै कर्मचारीहरूलाई आगामी दिनमा कठिन समयका लागि तयार हुन पनि आग्रह गरेका छन्। ब्लुमबर्गले प्रकाशित गरेको समाचार अनुसार कर्मचारीलाई पठाएको इमेलमा मस्कले आर्थिक चुनौतीका कारण गुलिया कुरा गर्नुको कुनै अर्थ नरहेको बताएका छन्। अबको बाटो निकै कठिन रहेको भन्दै मस्कले सफलताका लागि कठिन मेहनत आवश्यक रहेको उल्लेख गरेका छन्। आगामी केही दिनका लागि कम्पनीको सबैभन्दा पहिलो प्राथमिकता ट्रोल्स तथा स्पामलाई पत्ता लगाएर हटाउनु भएको उनको भनाइ छ। कोभिड महामारीसँगै ट्विटरले आफ्ना कर्मचारीहरूलाई घर वा जुनसुकै ठाउँमा काम गर्न सक्ने नियम बनाएको थियो। तर मस्कले भने सुरुवातदेखि नै आफू कार्यालयबाट टाढा रहेर अनलाइनमा काम गर्ने कुराको विपक्षमा रहेको बताउँदै आएका थिए। हालै ट्विटर एकाउन्ट भेरिफिकेसनका लागि मासिक $8 शुल्क लाग्ने नियम लागू गरेका मस्कले अब ट्विटरको आम्दानीको आधा हिस्सा यही शुल्कबाट उठोस् भन्ने चाहना रहेको बताएका छन्। भुटानले 18 वर्ष उमेर पुगेका नागरिकलाई अनिवार्य आधारभूत सैनिक तालिम दिने भएको छ। भुटानको दुवै सदनले राष्ट्रिय सेवा सम्बन्धी ऐनलाई सर्वसम्मत रूपमा पारित गरेसँगै 18 वर्ष उमेर पुगेका वा 12 कक्षा अध्ययन पूरा गरेका नागरिकले 3 महिने तालिम लिनुपर्ने भएको छ।
आधारभूत सैनिक तालिमपछि घर निर्माण प्रविधि, कम्प्युटर र कृषिमा सिप विकास गर्ने उद्यमको तालिम दिइने बताइएको छ। भुटानी राजाले 2019 डिसेम्बर 17मा एक वर्षे राष्ट्रिय सेवाको घोषणा गरेका थिए। उनको उद्देश्य युवाहरूलाई सशक्त, स्वतन्त्र चिन्तक र देशका लागि सेवाको क्षमताका लागि विकासका लागि दिशानिर्देश तथा प्रेरित गर्ने रहेको छ, कार्यक्रममा भनिएको छ। कार्यक्रमले भुटानी युवाहरूको आर्थिक तथा क्षेत्रीय पृष्ठभूमिलाई वास्ता नगरी भुटानका सबैलाई एकै स्थानमा ल्याउने र अनुभव आदान प्रदान गराउने एउटा अनुष्ठानको रूपमा रहने सो कार्यक्रमले जनाएको छ। उत्तराखण्डको आयुर्वेदिक एन्ड युनानी सर्भिसेसका अधिकारीहरूले पतञ्जलि अन्तर्गतको दिव्या फार्मेसीका 5वटा औषधिको उत्पादनमा प्रतिबन्ध लगाइदिएको छ। दिव्या फार्मेसी चर्चित भारतीय योग गुरु रामदेवले स्थापना गरेको पतञ्जलि अन्तर्गत रहेको छ। ऊमाथि भ्रामक विज्ञापन गरेको आरोपमा कारवाही गरिएको छ। डाक्टर जीसीएसले जारी गरेको पत्रमा फार्मेसीलाई दिव्या मधुग्रित, दिव्या थाइरोग्रिड, दिव्या बीपी ग्रिड र दिव्या लिपिडोम औषधिको उत्पादन तत्काल बन्द गर्न भनिएको छ। आयुर्वेदिक एन्ड युनानी सर्भिसेसले फार्मेसीलाई ती 5 उत्पादनका विज्ञापन मिडियाबाट फिर्ता लिन पनि भनिएको छ। अनुसन्धानमा योग गुरु रामदेवको पतञ्जलि अन्तर्गतको यो फार्मेसीले बारम्बार ड्रग्स एन्ड म्याजिक रेडिमेड एक्टको उल्लङ्घन गरेको पाइएको छ। यी औषधिहरू मधुमेह, आँखाको संक्रमण, थाइराइड, रक्तचाप र कोलेस्ट्रोल नियन्त्रणका लागि भनेर प्रचार गरिएको थियो। तालिबानले अफगानी महिलालाई राजधानीका सार्वजनिक पार्क र मेलामा प्रवेश गर्न रोक लगाएको छ। यसअघि तालिबानको सरकारले महिला तथा पुरुषहरूलाई हप्ताका अलग अलग दिन पार्कमा जाने व्यवस्था गरेको थियो, तर यो सातादेखि भने पार्कमा महिलाको प्रवेशमा पूर्ण प्रतिबन्ध लगाइएको छ। यसअघि नै महिलाहरूमाथि तालिबानले घर बाहिर निस्किँदा अनिवार्य हिजाब वा बुर्का लगाउनु पर्ने र यात्रामा पुरुष अभिभावक हुनुपर्ने अनिवार्य गरेको छ। यी बाहेक तालिबानको शासन सुरु भएदेखि नै महिलाहरूको माध्यमिक विद्यालयभन्दा माथिको अध्ययन रोकिदिएको छ। हामीले अलग दिनहरू छुट्यायौँ, तर धेरै स्थानमा यी नियमहरू उल्लङ्घन भएको पाइयो। प्रतिबन्धका बावजुद पार्कमा महिला पुरुष घुलमिल हुने गरेको र हिजाब बिनाका महिला पाइएपछि हामीले यो निर्णय गरेका छौँ, खराबी नियन्त्रण तथा असल काम प्रबन्धन मन्त्रालयका प्रवक्ता मोहम्मद अफिकले भनेका छन्। काबुलमा ठूला लगानीमा पार्क सञ्चालन गर्नेहरू चिन्तित बनेका छन्। न विद्यालयमा पहुँच दिएको छ न बाहिरको काममा। अहिले आएर रमाइलो गर्ने ठाउँमा पनि प्रतिबन्ध लगाइयो। बाहिदाको रूपमा मात्र चिनाउने एक महिलाले एपिएफसँग भनिन्, दिनभर घरभित्रै बस्दा बस्दा दिक्क हुन्छौँ। विश्वविद्यालयमा इस्लामिक कानुन पढिरहेकी 21 वर्षीय नयानाले नयाँ व्यवस्थामा असन्तुष्टि जनाउँदै भनिन्, इस्लाममा स्पष्ट रूपमा महिलालाई घर बाहिर जान र पार्क भ्रमण गर्न अनुमति छ। उनले भनेकी छन्, यसरी हरेक कुरामा स्वतन्त्रता खोसिएपछि यो देशमा बस्नुको के अर्थ? अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले राति मोबाइल प्रयोग गर्नाले मधुमेह र डिप्रेसनका बिरामीहरू बढिरहेका छन्, यसबाट कसरी बच्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। रातिको समय मोबाइलमा लगातार हेर्ने लतले युवाहरूको स्वास्थ्य बिगारिरहेको अध्ययनले देखाएको छ। सामाजिक सञ्जालमा भएका गतिविधिसँग अपडेट रहन युवाहरू दिनभरको काम सकेर सुत्नु अघि मोबाइल स्क्रोल गर्छन्, तर यो स्क्रोलिङ केही मिनटभन्दा धेरै घन्टासम्म चल्छ। यसले निन्द्रामा असर गर्छ र उनीहरू अन्य रोगको शिकार हुन्छन्। रातको समयमा फोन चलाउने यो बानीलाई रिभेन्ज बेड टाइम प्रोक्रस्टिनेसन भनिन्छ। केही अध्ययनहरूले पत्ता लगाएका छन् कि निकै रातिसम्म मोबाइल हेरेर ढिलो सुत्दा उच्च रक्तचाप, मधुमेह, हृदय समस्या साथै तौल बढ्ने र डिप्रेसन हुन सक्छ। सबै कुरा थाहा हुँदाहुँदै पनि युवाहरू सुत्नुको सट्टा मोबाइल चलाउनाले यो अवस्था चिन्ताजनक रहेको एक अनुसन्धानमा संलग्न वैज्ञानिकहरूले बताएका छन्। यस समस्याबाट छुटकारा पाउनका लागि मोबाइलको प्रयोग कम गर्नुपर्छ। वैज्ञानिकहरूले स्क्रिनको लतबाट टाढा रहनका लागि राति आफ्नो मनपर्ने कार्यक्रमहरू हेर्न सुझाव दिएका छन्। यदि तपाईँ सुत्नु अघि सोसल मिडिया चलाउन चाहनुहुन्छ भने फोनमा टाइमर राखेर चलाउनुपर्छ। केही घन्टाका लागि एपका नोटिफिकेसनहरू ब्लक गर्न सक्नुहुन्छ। सुत्नु अघि पढ्ने, स्केच गर्ने, चित्र बनाउने तथा जानकारीमूलक कुराहरू खोज्ने प्रयास गर्नुहोस्। यसले तपाईँले स्क्रिनमा बिताउने समय कम गर्न सहयोगी बन्छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।